मैले भन्न खोजेको के मात्रै हो भन्दाखेरि जुन मध्यराति तपाईँको प्रधान सेनापतिसँग निर्णायक वार्ता हुनुपर्ने थियो, त्यो वार्ता कमिटीमा हामी अगाडि बढ्दै जाँदाखेरि हामीले के भनेको थियो भन्दाखेरि तपाईँले यो देशलाई निकास दिन खोज्नु भएको हो कि होइन? प्रधान सेनापतिसँग हामीले डाइरेक्ट सोधेको, हामी छैनौँ जनताको अधिकार सम्हाल्नलाई, हामी छैनौँ, यो देशमा कोही नागरिक छैनन् अरू, तपाईँले गर्न खोज्नु भएको के भनेर प्रश्न गर्दै गर्दाखेरि हामीले जनताको के तपाईँको हक अधिकारलाई हामीले कुण्ठित गर्दैनौँ, यो विषयमा ढुक्क हुनुहोस् भनेर जब प्रधान सेनापतिले भनिसकेपछि हामी वार्ता कमिटीमा बसेको हो। त्यसपछि त्योभन्दा अगाडि कुराहरू केही पनि थिएन। त्यो हुँदै गर्दाखेरि अहिलेको मुभमेन्ट, अहिलेको आन्दोलन चाहिँ डिसेन्ट्रलाइज मुभमेन्ट, यो ब्लकचेन तपाईँको जसरी क्रिप्टोलाई ह्याक गर्न गाह्रो हुन्छ त्यसरी नै यो ब्लकचेन मार्फत चलाएको मुभमेन्टलाई चाहिँ राज्य सत्तालाई नै कन्फ्युजिङ पारेर चलाएको मुभमेन्ट हो। यो हाउको के अरे तपाईँको मुभमेन्ट पनि होइन। यसका थुप्रै तथ्य र प्रमाणहरू तपाईँले नेपाली सेनासँग लिए हुन्छ होइन। त्यसो भएको कारणले मैले भन्न खोजेको के हो मात्रै भन्दाखेरि यति चाँडै चाहिँ प्रतिक्रियावादीहरूले शिर ठाडो उठाउँछन् भन्ने चाहिँ हामीले लागेको थिएन। यो विषयमा चाहिँ तत्कालै हामीले एकदम निर्णायक नजर हेरिरहेको छौँ, हामीले निकै नजिकबाट हेरिरहेको छौँ यी घटनाक्रमहरूलाई।
म आउँछु यो विषय।